प्रधानमन्त्रीलाई नै बहिष्कार गर्नुभयो।
प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ।
अलिअलि टुक्का मिस हुन्छ, उखान टुक्का घर गएर त्यो रिल सिलमा आउँछ, टिकटकमा आउँछ, हेर्ने गरेको छ।
तपाईँले सुन्न चाहनुहुन्न उहाँलाई?
के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ। सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्। यसरी मान्छे बेच्ने, हुँदा हुँदा नेपालीलाई बेरोजगार बनाउने,
एकाएक चीन र भारत सम्झौता गर्न थाले, नेपाल हेरेको हेरेको।
धेरै विमति छ, धेरै विमति छ प्रधानमन्त्रीज्यूसँग। तर राष्ट्रियताको सन्दर्भमा उहाँले विगतमा देखाएको एउटा अडिग स्वभाव, त्यो अडिग स्वभाव यसपल्ट कायम रहोस्। यदि समाधान हुँदैनन् भने संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा हामीले प्रवेश गराउनुपर्छ हाम्रो भूमि फिर्ता लिनको लागि।
कति प्रधानमन्त्री आए कति गए त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन। जनताको सबभन्दा ठुलो अधिकार भनेको जनमत हो। त्यो जनमत चाहिँ यिनीहरूलाई मतदान नगर्नका लागि पनि अपिल गर्न चाहन्छु।
जनतालाई न्याय दिनको लागि सुशासनको मुद्दाको नारा प्रत्येक दिन बोल्ने सरकारलाई हामीले थोरै भए पनि झकझकाएका मात्र हौँ।
त्यो छँदैछ, लड्ने कुराहरू भित्रको लडाइँ त छँदैछ।
त्यति गर्दै गर्दाखेरि त्यति पनि सुन्न नचाहनेले अनि त्यसपछि उनका सबै गतिविधि हामीले स्वीकार दिनुपर्छ भन्ने के छ र?
टेट पुच्छर लगाएको छैन। तपाईँले अघि सदनमा आवाज पनि उठाउनुभयो, यो सरकारले हामीलाई नसुनेको नटेरेको हो या के भयो, तपाईँहरूलाई के लाग्छ भन्नुहोस्?
होइन, अब सरकारले चाहिँ अहिले आफ्नो दम्ब देखाइराखेको छ र यो दम्ब चाहिँ धेरै दिन टिक्नेवाला छैन। र यही मार्फत जसरी भिजिट भिसामा नेपालीहरू आज बेचिए, आज सरकार स्वयं भिजिट भिसा प्रकरणमा दोषीहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई उम्काउने तत्खरमा छ। जो कुरा अहिले हामीले निरन्तर संसदमा आवाज उठाउँदै गर्दा, संसदमा विरोध गर्दै गर्दा पनि त्यो कुरा अहिले देखिएको छ, देखिएको अवस्था तपाईँले देख्नुभएको छ। त्यो भएको हुनाले सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्। यसरी मान्छे बेच्ने, हुँदा हुँदा नेपालीलाई बेरोजगार बनाउने, बेरोजगार बनाएर नेपालीहरूलाई बाध्यतात्मक रूपमा विदेश पठाउन खोज्ने, विदेश पठाउँदा पनि तपाईँको मोल तोलाइ गरेर बेच्नेहरूका विरुद्धमा चाहिँ अब जनता सचेत हुनैपर्छ, जनता एकजोट बन्नैपर्छ र यसका लागि कानुनी कारवाही गर्नुपर्छ। र कानुनी कारवाही यदि अहिले सम्भव भएन भने जनताको सबभन्दा ठुलो अधिकार भनेको जनमत हो। त्यो जनमत चाहिँ यिनीहरूलाई मतदान नगर्नका लागि पनि अपिल गर्न चाहन्छु।
सदनमै सरकारले पोलियो लागेको हो कि के हो, किसानको जाबो चाहिँ नि पैसा दिन सक्दैन, भुक्तानी गर्न सक्दैन भनेर चाहिँ आवाज उठाउनुभयो, हामीलाई सरकार दिनुहोस् हामी चलाइदिन्छौँ भन्नुभयो।
होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन।
सदनमा आउन आवश्यकता छैन प्रधानमन्त्रीको।
के आवश्यकता छ? के आवश्यकता? जनताको कुराहरू सुन्न सक्नुहुन्न, भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहन्न।
तपाईँहरूले आज उहाँलाई सुन्नु पर्थ्यो, केही सम्बोधन हुन सक्थ्यो, तपाईँहरूको माग मुद्दामाथि केही बोल्नुहुन्थ्यो होला।
प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ।
तपाईँले सुन्न चाहनुहुन्न उहाँलाई।
के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ।
आज केही न केही त तपाईँहरूको बारेमा पनि सम्बोधन होला। सभामुखले सुन्दै गर्नु,
हामीले आज राखेका छौँ लिम्पियाधुरा लिपुलेकको बारेमा सम्मान्य प्रधानमन्त्री चाहिँ विदेश भ्रमण हुनुहुन्छ, चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री स्तरीय छलफल गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ हामीले अपिल गरेका छौँ।
सभामुखले अनुरोध गर्नुभयो, तपाईँले कमसेकम अब सहज वातावरण बनाइदिनुहोस् है।
सभामुखले हामीलाई भन्नभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ, सभामुखले निर्देशन गरून्। हस्, धन्यवाद।
संसदमा अहिले तपाईँहरूको एउटा आन्दोलन जारी छ, भिजिट भिसा भिजिट भिसा भन्दै न त सरकारले सुन्छ न त तपाईँहरूले आन्दोलन गर्न छोड्नुहुन्छ। अब आयो राष्ट्रियताको विषय, राष्ट्रवाद हामी कि तपाईँ कि राष्ट्रियता को भन्ने खालका विषय पनि आइरहेका थिए। एकाएक चीन र भारत सम्झौता गर्न थाले, नेपाल हेरेको हेरे, के भन्नुहुन्छ?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले विज्ञप्ति निकालेर पनि यो विषयमा आम नागरिकलाई सूचित गरिसकेका छौँ। राष्ट्रियताको सन्दर्भमा जुन किसिमसँग छिमेकी राष्ट्रहरूले जुन रवैया देखाइराखेका छन् यो एकदमै आपत्तिजनक छ, एकदमै आपत्तिजनक छ। शक्ति र सार्वभौमिकता दुईटा फरक हुन्छ। भूगोलको आधारमा कोही ठुलो होला, जनसङ्ख्याको आधारमा कोही ठुलो हुनसक्छ, त्यहाँको अर्थतन्त्रको आधारको अर्थतन्त्रको आकारमा कोही ठुलो हुनसक्छ, तर सार्वभौमिकता भन्ने चिज समान हुन्छ। यो चिज दुईटा छिमेकी राष्ट्रले बुझेनन्। यसका पनि आयामहरू छन्। यसको आयाम भनेको जुन किसिमको रवैया देखाएर दुई देशबीच बसेर उनीहरू सम्झौता गरिरहेछन्, यो कारणहरू भनेको पनि हामीले समीक्षा गर्नुपर्ने छ। कारण भनेको के हो भने मासतिर जाँदा मासतिर ठिकै, तलतिर जाँदा तलतिर ठिकै हो नि त यिनीहरू।
यही हो नि त शैली त यत्रो वर्षसम्म। उता गयो उताकालाई ठिक भनेको छ, यता गयो यता तलतिर गयो तलतिरकालाई ठिक भनेको छ। कुटनीति रूपमा पहल गर्नुपर्ने, कुटनीति रूपमा राख्नुपर्ने अडान, राष्ट्रियताको सन्दर्भमा गर्नुपर्ने चाहिँ एउटा अडानमा चाहिँ त्यसमा चुक्दाखेरिको दुईटा देशहरूले यो रवैया देखाएको छन्। हामीले पार्टीको तर्फबाट यसको हामीले गम्भीर रूपमा यसलाई ध्यानाकर्षण गराएको छौँ दुई छिमेकी राष्ट्रलाई। प्रधानमन्त्री जाँदै हुनुहुन्छ भ्रमणमा, यो विषय उहाँले कति विमति छ उहाँसँग, मेरो धेरै विमति छ, धेरै विमति छ प्रधानमन्त्रीज्यूसँग।
प्रधानमन्त्रीज्यूसँग
तर राष्ट्रियताको सन्दर्भमा उहाँले विगतमा देखाएको एउटा अडिग स्वभाव, त्यो अडिग स्वभाव यसपल्ट कायम रहोस्। यो मुद्दा आज मान्यज्यू राप्रपाबाट पनि कुरो उठाएको थियो, हाम्रो मान्यज्यू गणेश पराजुलीले पनि विषय उठाउनु भएको छ। यी विषयहरू यदि समाधान हुँदैनन् भने संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा हामीले प्रवेश गराउनुपर्छ हाम्रो भूमि फिर्ता लिनको लागि।
जस्तो नि मानज्यू, अहिले प्रधानमन्त्रीजी जसरी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ त्यो भनेको चाहिँ के रहेछ भने औपचारिक रूपमा दोस्रो विश्वयुद्ध पछाडि औपचारिक रूपमा चाहिँ चीनलाई जापानले आत्मसमर्पण गरेको दिनलाई वार्षिक उत्सवको रूपमा मनाइँदो रहेछ। यसपटक 80औं वार्षिक उत्सव मनाइँदै रहेछ र त्यसमा अब भनौँ अहिलेका चाहिँ पुटिन भए, किम जोङ उन भए, यस्ता यस्ता खालका नेताहरू पनि गइरहेछन्।
ठुल्ठुला नेताहरू आउने,
भनेपछि अहिले जापानले त्यसमा अब्जेक्सन गरेको अवस्थाहरू छ। भनेपछि अब हामीले कूटनीतिक ब्यालेन्स कसरी गर्छौँ र यस्तो कार्यक्रममा प्रधानमन्त्रीजी जानुलाई चाहिँ कसरी हेर्ने हामीले?
अब यस्तो छ, उहाँलाई मैले यो कुटनीति विषयमा यी विषयहरू सिकाउने कुरा भएन र भन्ने कुरा पनि आएन, किन भन्दा अब सर्वज्ञानी उहाँ नै हो, म जान्दिनँ, उहाँ जति सर्वज्ञानी कोही पनि छैन। त्यसकारण यो विषय राष्ट्रियताको सन्दर्भमा नेपाली नागरिकको शिर झुक्ने सन्दर्भका कुराहरू, राष्ट्रहित बाहेकका कुराहरू सम्झौता कुनै पनि नहोस्, नझुकोस् भन्ने मात्रै आग्रह हो मेरो।
अनि भोलि विवादमा पर्ने सम्भावनाबाट बच्ने कसरी भन्ने त्यो योजनाहरू
त्यो त उहाँको जिम्मेवारी हो नि, उहाँ हो नि प्रमुख, प्रधानमन्त्री उहाँ हो नि, उहाँले होला नि त, त्यो भएन।
तपाईँहरूले प्रश्न उठाउँदै गर्दा फेरि पूर्वाग्रही भन्ने पनि आउला, रवि लामिछाने मात्रै भन्नुहुन्छ, तपाईँहरूले उठाएका प्रश्न त त्यसरी उहाँहरूले जवाब दिनुहुन्छ।
त्यो त के यो 3 वर्ष उहाँले हामी बाहेक के भेट्टाउनु भएको त नि, मुद्दै हामी हो त, अनि
राष्ट्रमा मात्रै
मुद्दा नै तपाईँहरू हो,
मुद्दा नै हामी हो त, अरू के छ मुद्दा?
3 वर्षदेखि
3 वर्षदेखि मुद्दै यही हो त, अनि अब मुद्दा हुनु पऱ्यो नि अरू।
जसले मान्छे हिजो एकाएक सञ्चार माध्यममा आयो, आज प्रधानमन्त्रीजीको सम्बोधनलाई तपाईँहरूले चाहिँ एक्सेप्ट गर्ने, आज चाहिँ तपाईँहरू सदनबाट नउठेर चाहिँ नहिँड्ने भन्ने लाइनका व्यापक समाचारहरू आए। फेरि पनि तपाईँहरू आज बहिष्कारै गर्नुभयो, बाहिरै निस्कनुभयो,
बहिष्कार गर्ने आयो त्यो अगाडि।
हिजो त्यो
समाचार किन आयो भने फेरि आज त यहाँ बाहिर हुनुहुन्छ, प्रधानमन्त्री भित्र बोल्दै हुनुहुन्छ।
समाचार लेखे, सुन्नु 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 सुन्नु, म बुझ्ने गरी भन्छु, समाचार लेख्या भएर आयो, बहिष्कार गरे भएर हामी बाहिर आयौँ, सक्यो।
कुरा यति हो त।
समाचार लेख्या भएर आयो, हामी बाहिर निस्किया चाहिँ बहिष्कार भएर भयो, सक्यो।
प्रधानमन्त्रीज्यूलाई नै बोल्न नदिने किन यो अवस्था?
नदिने त कुरै गरेको छैन नि, बोल्नुहुन्छ उहाँले।
अनि सुन्दा अलिकति राम्रै कुराहरू आउँथ्यो होला प्रधानमन्त्रीजीबाट।
राम्रो, धेरै राम्रो सुनेको, यति राम्रो छ कटाक्ष, त्यो अलिअलि टुक्का मिस हुन्छ, ओखान टुक्का घर गएर त्यो रिल सिलमा आउँछ, टिकटकमा आउँछ, हेर्ने गरेको छ।
मिस हुँदैन, कहिले मिस गरे जस्तो लाग्दैन प्रधानमन्त्री?
प्रतिपक्षलाई नजरअन्दाज गरेर सरकार दुई तिहाईको दम देखाउँदै ऊ अगाडि बढिरहन्छ। त्यसपछि अनि सम्माननीय सभामुखज्यूले लौ न बसिदिनुहोस् न, गरिदिनुहोस् न भनेरै हामीले जनताको मुद्दा छोडिदिने हो भने जनताको आवाज कसले बोल्छ? सम्माननीय सभामुखज्यूलाई मैले पुनः तपाईँहरूको सञ्चार माध्यमबाट धन्यवाद पनि दिन चाहन्छु। तर यो इनिसिएसन अब सरकारले लिनुपर्छ र सम्माननीय सभामुखज्यूलाई म अनुरोध पनि गर्न चाहन्छु, जसरी हजुरले हामीलाई अनुरोध गर्नुभएको छ त्यसै गरी सरकारलाई खबरदारी पनि गरिदिनुहोस् र कम्तीमा यो समस्याको समाधान गर्नुहुन्न भनेदेखि त्यसको निराकरण के हो भन्ने पाटोबाट अलिकति दह्रो रूपमा सरकारसँग प्रस्तुत भइदिनुहोस् न सम्माननीय सभामुखज्यू।
त्यो अनुरोध तपाईँको भयो, तर प्रधानमन्त्रीलाई नै बहिष्कार गर्नुभयो फेरि।
होइन, यो विषय बहिष्कार हो कि होइन भन्नुभन्दा पनि तपाईँलाई थाहा छ,
यो त राष्ट्रिय मुद्दा हुन सक्थ्यो, सिमानाको सीमा मिचिएको विषय तपाईँले पनि आज उठाउनुभयो होइन, यो गम्भीर विषय छ। यसमा चाहिँ फेरि पक्ष आउला, प्रतिपक्ष आउला, यहाँ होला त्यहाँ होला, अरू ठाउँमा लडिएला, तर जहाँसम्म सिमानाको विषय छ त्यसमा चाहिँ सबै एकमत हुने, एकजुट भएर चाहिँ नि जाने कुरा होला होइन। त्यो सन्देश पनि त बलियो जान्छ। त्यो किसिमले चाहिँ तपाईँहरूले यो संवेदनशील घडीमा पनि बहिष्कार गर्नुभयो भन्ने आरोप आउला।
यहाँहरूलाई प्रष्टसँग थाहा छ, हामी जुन मानव तस्करी विरुद्धको मुद्दा आफ्नै भूमिबाट, आफ्नै देशको अध्यागमनबाट त्यो विदेशी न्याय गर्दाखेरि बेच्नुपर्ने बाध्यता विरुद्ध र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउन र उच्चस्तरीय न्यायिक छानबिन समिति माग गरेका हौँ। हामीले ठुलो कुरा के माग गरेका थियौँ? जनतालाई न्याय दिनको लागि सुशासनको मुद्दाको नारा प्रत्येक दिन बोल्ने सरकारलाई हामीले थोरै भए पनि झकझकाएका मात्र हौँ।
त्यो छँदैछ, लड्ने कुराहरू भित्रको लडाइँ त छँदैछ।
त्यति गर्दै गर्दाखेरि त्यति पनि सुन्न नचाहनेले अनि त्यसपछि उनका सबै गतिविधि हामीले स्वीकार दिनुपर्छ भन्ने के छ र? जहाँसम्म यहाँले उठाउनुभयो राष्ट्रियताको विषयमा, सिमानाको विषयमा र परराष्ट्र नीतिको विषयमा हामी दल र पक्ष या प्रतिपक्ष, सत्तापक्ष या प्रतिपक्ष, दल या गैर दल भनेर यसमा छुटिने भन्ने कुरा त हुनै सक्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भनाइमा, आफ्ना सबै प्रतिवेदनहरूमा, दस्तावेजहरूमा प्रष्टसँग राखेको छ। आज पनि यस सम्मानित सदनमा मैले यी विषय पार्टीको तर्फबाट सशक्त रूपमा राखेको छु। तर यसो भन्दै गर्दाखेरि यी र यस्ता राष्ट्रिय मुद्दामा प्रतिपक्ष के प्रतिपक्ष र के सरकार पक्ष एक ठाउँमा उभिनुपर्छ भनेर स्वयं हामीले पनि यो माग राख्दै गर्दाखेरि सरकारले अलिकति त्यो प्रयास गर्नु पर्दैन। दुई तिहाईको दम देखाएर प्रतिपक्षलाई तह लगाउन सकिन्छ, हेप्न सकिन्छ, इग्नोर गर्न सकिन्छ भनेर हिँड्छ भने गइराखोस् न त, कहाँसम्म पुग्छ। हामी त खबरदारी गरिराख्ने हो, जनताको तर्फबाट आवाज उठाइराख्ने हो।
एउटा अर्को प्रसङ्ग छ, प्रचण्डले रासोपालाई बचाउनु पर्नेछ, रविलाई जोगाउनु पर्ने दायित्व मेरो काँधमाथि छ भनेर बोल्नुभएछ। अब तपाईँहरू चाहिँ नि प्रचण्डमाथि निर्भर हुनुपर्ने अवस्थामा पुग्नुभयो।
यहाँहरूलाई प्रश्नसँग थाहा छ, यस सम्मानित सदनमा हामीले उठाएका मुद्दा अरू प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलले छोड्दै गर्दाखेरि पनि हामीले कसरी सशक्त रूपमा उठाएका छौँ। र मैले पुनः दोहोऱ्याएँ, हामीले बोल्ने आवाज भनेको जनताको आवाज हो, हामीले बोल्ने भनेको सुशासनको आवाज हो, हामीले बोल्ने भनेको देशका समस्या समाधानको पाटोमा दिने खबरदारीको आवाज हो। यसमा प्रतिपक्षमा रहेका माननीयज्यूहरूले, पूर्व प्रधानमन्त्रीज्यूहरूले बोल्नुहुन्छ भनेदेखि त्यो समर्थन गर्नुहुन्छ भनेदेखि गर्दै गर्दाखेरि त्यो मुद्दाको धरातल हेरेर उहाँले समर्थन गरेको हो भन्ने हाम्रो बुझाइ छ। र प्रतिपक्षमा रहँदै गर्दाखेरि फरक फरक दल, मैले भने फरक फरक दलमा रहेका प्रतिपक्षीहरू हुनुहुन्छ, त्यसमा प्रमुख प्रतिपक्षी दलका नेताले, प्रमुख नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आवाज दिँदै गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन।
त्यो भन्दा नि बचाउने दायित्व नै उहाँको काँधमाथि आइलाग्यो भन्ने कुरो भयो क्या।
यसो भन्दै गर्दाखेरि फेरि यो बचाउन उहाँको कानमा आइपऱ्यो कि परेन भन्ने कुराको जवाफ त स्वयं प्रचण्डज्यूलाई यहाँले सोध्नुभयो हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सद्भाव राख्छ प्रतिपक्षमा रहेकाहरूसँग।
न उहाँले त बोल्ने कुरो बोलिसक्नुभयो, अब तपाईँहरूको कुरो भयो।
मैले
उहाँले त मेरो हो, मैले जिम्मा लिएँ भनेर भन्नुभयो नि।
भने त हामी प्रतिपक्षमा रहेर मुद्दा उठाउँदै गर्दाखेरि कैयौँ मुद्दामा हामी सँगसँगै हुन्छौँ र कैयौँ मुद्दामा हामीले फरक बाटो पनि अपनाउनु पर्ने अवस्था आउन सक्छ, आएको पनि छ विगतमा।
उहाँको यो अभिव्यक्ति ठिकै छ। त्यसो भए
मैले यसलाई सम्मान प्रकट, उहाँको अभिव्यक्तिप्रति मैले सम्मान प्रकट गरेँ र यसका आन्तरिक पाटोमा उहाँसँगै यहाँले अन्तर्क्रिया गर्नुभयो भने बेसी प्रश्न हुन्छ नि, होइन र?
निर्भर पर्न खोज्नु भएको हो।
मैले त मेरो पार्टी र मेरो धारणा पो दिने हो त यहाँहरूलाई।
कसरी अगाडि बढ्नुहुन्छ?
पछिल्लो दिनमा स्थानीय तहको उपनिर्वाचन रूपन्देहीको विषय यहाँले हेरिराख्नु भएको छ। तोकिएको फागुनको लागि तोकिएको महाधिवेशनको लागि एकदमै तयारी तीव्र गतिमा अगाडि बढिरहेको यहाँले देख्नुभएको छ। त्यो बाहेक राष्ट्रिय मुद्दा र अन्तर्राष्ट्रिय मुद्दामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उपस्थिति देखाउनु परेको छ, देखाइरहेको छ। राजनीतिक गतिविधि र आन्तरिक राजनीति, साङ्गठनिक संरचना, स्थानीय उपनिर्वाचन र जनताका मुद्दा, यी सबै विषयलाई एकैचोटि सम्बोधन गर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। जनताले त्यो विश्वाससहित साथ दिइरहनु भएको छ। त्यो आत्मविश्वास र जनताको त्यो आत्मविश्वासलाई पनि टुङ्गोमा पुर्याउन हामी लागि पर्नुपर्नेछ। मैले बारम्बार भनेको छु, सञ्चारकर्मी साथीहरूको जति सहयोग छ, जति साथ छ, यसले निकै ठुलो राहत दिएको छ, आम जनतालाई त्यो महसुस दिलाएको छ। यहाँहरूको पनि समर्थन, साथ र परिवर्तनप्रतिको चाहनामा यहाँले दिएको योगदानप्रति पनि जनताले हामीलाई, तपाईँहरूलाई पनि धन्यवाद दिएको कुरा जानकारी गराइराख्नु भएको छ। हामीले जनतामाझ भेट्दै गर्दाखेरि भनिराख्नुहुन्छ। त्यसकारण यहाँ सबैको यो साथ सहयोगलाई लिएर अगाडि बढ्दै गर्दा तपाईँ हामीले देखेको सपना पुरा गर्नलाई अब धेरै लामो समय कुर्नुपर्छ जस्तो लाग्दैन र धेरै कठिन लडाइँ पनि लडिराख्नु पर्दैन। त्यसकारण तर यो अन्तिम क्षणको र एकदमै सशक्त लडाइँमा यहाँ सबैको साथ चाहिएको छ यतिखेर।
अनि जस्तै यो उपनिर्वाचनको उम्मेदवार छनौट प्रक्रियामा चाहिँ यो रियालिटी सो जस्तो देखायो रासोपाले भन्ने आरोप पनि छ कि तपाईँहरूलाई?
होइन, यसो हो नि त, कहिल्यै त्यो अभ्यास नगरेकाहरू र उम्मेदवारको टिकट करोडौँमा बेच्न पल्केकाहरूलाई त यो निकै अप्ठ्यारो कुरा हो नि त। भोलि त जनताले उनीहरूसँग पनि त्यसको यो विषयको जस्टिफिकेसन खोज्छन्। खोइ त अर्को एउटा राष्ट्रिय दलले यो प्रक्रियाबाट उम्मेदवार चयन प्रक्रिया छान्दै गर्दा र त्यो भ्रष्टाचारको बिन्दु त्यो सुरु बिन्दु नै रोक्ने प्रयासमा यति अभ्यास गर्दै गर्दा यी ठुला दल भनेकाले चाहिँ किन नगर्ने, तिमीहरूले चाहिँ किन नगर्ने भनेर प्रश्न सोध्छन्। त्यसबाट बचाउनु पऱ्यो उहाँहरूलाई। त्यसकारण उहाँहरूले उपयोग गर्ने भाषाप्रति मेरो कुनै टिप्पणी छैन। तर राष्ट्रिय स्वतन्त्र
त्यो रियालिटी सो होइन, छनौट प्रक्रियै हो होइन
पार्टीले सुशासनको पाटोमा चाल्नुपर्ने पहिलो कदम र उम्मेदवार चयन प्रक्रियामा प्राइमरी सहित अन्य प्रक्रियाहरू अवलम्बन गरेको यहाँहरूलाई जानकारी नै छ।
भनेको त्यो ठिकै हुन्छ भन्ने लागेको छ।
होइन, ठिकै हुन्छ होइन, योभन्दा उत्तम विकल्प छ, योभन्दा उत्तम आइडिया छ भने त्यो पनि भन्नुहोस् न यहाँहरूले, हामी त्यसलाई पनि अवलम्बन गर्ने कोसिस गर्छौँ। तर हामीले चाहेको त सुशासनको पाटोमा एउटा खुड्किला भए पनि अगाडि बढौँ न, एउटा अभ्यास र एउटा प्रयास भए पनि गरौँ न भनेर यो प्रयास गरिएको हो। कति कुराहरूमा केही अप्ठ्यारा पनि छन् होला, देशका सबै भूगोलमा इन्टरनेटको पहुँच नहुन सक्छ। अझै यहाँहरूलाई थाहा छँदैछ, सरकारले एउटा अर्को विधेयक यो सामाजिक सञ्जाललाई बन्देज लगाउने गरी केही तयारी पनि गर्दैछ र कुनै दिन त इन्टरनेट पनि बन्द गर्न सक्छ र सञ्चार माध्यमहरूलाई पनि बन्द गर्न सक्छ। त्यस्तै किसिमका विधेयकमा पनि एडभोकेसी गरिरहेको छ। सम्भव भएसम्म आफ्ना कुरा मात्र अरूले सुनुन्, अरू कसैका कुरा नसुनुन् भन्ने पाटोबाट सरकार प्रस्तुत हुने कोसिस गरिरहेको छ। यद्यपि हामी लडिरहेका छौँ। धन्यवाद।
जाँदा जाँदै रूपन्देहीबाट आशा अपेक्षा के छ?
होइन, यो त समग्र यो पुस्तालाई प्रतिनिधित्व गर्ने जुन आवाज छ त्यहाँ बुलन्द हुन्छ भन्ने कुरा स्वयं जनताले भनिराख्नु भएको छ। यहाँहरूको उपस्थितिले पनि त्यहाँ पक्कै पनि यहाँले पनि त्यो महसुस गरिसक्नु भएको छ। तर अहिले नै फेरि ढुक्क भएर बस्दिनु चाहिँ भएन। मैले अघि नै भने जस्तो यहाँहरूको साथ सहयोग एकदमै एकदमै ठुलो खाँचो छ।
हाम्रो त पार्टी विशेषलाई साथ सहयोग हुने कुरो भएन यहाँ, हामीले त खबर दिने मात्र हो क्या, यहाँ यो अवस्था छ भनेर।
होइन, यहाँहरूले के गर्नुपर्छ भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर यहाँ हिँडिदिनुहोस् भनेको होइन।
तपाईँले फेरि हामीलाई लपेटेर आफ्नो उसमा लिएर जानु खोज्नुभयो,
कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आम जनतामाझ पुर्याइदिनको लागि जुन प्रयास गर्नुभएको छ, यति निरन्तरता भयो भने त सकिगयो त, जनता सचेत भइसकेका छन्।
त्यो त आइरहेछ त्यो त व्यापक।